सङ्कट विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी कायातिनी भीमिनैन सर्वरोग महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014587641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईहरुकै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, विवाह, सन्तान, पढाइ लेखाइ, शिक्षा, स्वास्थ्य अवस्था, परिस्थितिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले गर्दा तपाईहरुलाई शुभ अशुभ र फलहरू दिन्छ। तपाईहरुलाई बिरामी पनि ग्रहहरूले गराउँछ, चोटपटक पनि ग्रहहरूले गराउँछ, तपाई सर्जरी अपरेसन पनि ग्रहहरूले नै दिन्छ र तपाईलाई डिप्रेसन, तनाव, दुर्घटना, चोटपटक, मान्छेको जन्म, कर्म पनि यही पृथ्वीमा नौवटै ग्रहबाट हुन्छ। यो पृथ्वीमा तपाईको जन्म भइसकेपछि जन्म त भयो, अब कर्म र मरण कसरी हुने भन्ने कुरा हो। र जन्मिँदाखेरि कुन लोकबाट आयो र मृत्युपछि कुन लोकमा जान्छ भन्ने कुराको समेत अध्ययन हुन्छ। भनेपछि तपाईको पृथ्वीमा जीवनको अध्ययन हुने नहुने भन्ने कुरा तपाईको विचारको। यस्तै आज कृष्ण जन्माष्टमी पनि हुन्। आज भगवान कृष्णको जन्म भएको छ भनिएको पनि छ र आज नै हामी कृष्ण जन्माष्टमी मनाउँछौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिनुहुन्छ र यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिँदाखेरि तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तपाईको चिनाका कुण्डलीमा 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बारमा मान्छेको जन्म मृत्यु हुन्छ। यस्तै मृत्यु पनि प्रयत्नपछि पनि सुख छैन। के हुन्छ भन्दाखेरिमा मृत्युपछि पनि कर्म गर्नुपर्छ। जस्तो हामीले हाम्रो जन्मदिनै मातापितालाई गुमाउनु पर्यो भने मातापिताको हामी रहने बेलासम्म कर्म गर्नुपर्छ, त्यो संस्कार त्यो परिवेश अनुसार। यस्तै आफआफ्नो देश आफआफ्नो राष्ट्र अनुसारमा आफआफ्ना कर्म संस्कारहरू छन्। जन्मिसक्यो त अब के गर्ने, मृत्यु भइसक्यो त अब के गर्ने भन्ने कर्म छ। जे काम गरिन्छ र पृथ्वीमा जे जस्तो गरिन्छ सबै यी कर्म हुन्। हामीले माङ्गलिक कार्य गर्नु पनि अथवा नराम्रा कर्म गर्नु, यी के हुन्? कर्मका फल र भोग हुन्। त्यसो भएर हामीले पृथ्वीमा जन्म भइसकेपछि हाम्रो कर्म के हो त भन्ने कुरो विचार गर्नुपर्छ। र कुनै मान्छेले के हुन्छ भन्दाखेरिमा धेरै कुराहरू स्टनबाजी र ढाँट्ने गरिदिन्छ। जस्तो कुनै व्यक्तिले कुनै देश राष्ट्र कालान्तरमा भगवानले भन्नुहुन्छ झुटको खेती धेरै छिटो फैलिन्छ। जस्तो तपाईहरुले यति कुरा विचार गर्नुहोस् कि जस्तो तपाईको बारीमा खेतीपाती लगाउने बारीमा तपाईले अलिकति सानो ठाउँमा एक ठाउँमा झार आयो भनेपछि त्यो फैलिँदै धेरै ठाउँमा छिटो पुग्छ। विज्ञानको कुरा, धर्मको कुरा, शिक्षाको कुराहरू चाहिँ ढिलो प्रचार हुन्छ।
धर्म भनेको के हो, शिक्षा भनेको के हो, विज्ञान भनेको के हो र विकास भनेको के हो भन्दाखेरिमा त्यसको गति चाहिँ ढिलो हुन्छ र झुटको गति चाहिँ एकदम छिटो हुन्छ भनिएको छ। त्यसो भएर झुटको खेती छिटो फैलिने हुन्छ। अहिले त अब कलियुगमा धेरै भाइरल पनि हुन्छ। त्यसो भएर सत्कर्म सद्विचारमा लाग्यो भने मान्छे एकचोटि सफलता होला र कुकार्य कुगति कुविचारमा लाग्यो भने मान्छेले के गर्छ भने झुटको खेती ठुलो बनाउँछ। त्यसो भएर सत्यताको कर्मले मात्रै फल दिन्छ, गन्तव्यमा सत्य नै पुग्छ, झुट पुगे पनि लामो समयसम्म टिक्दैन भनेको छ। त्यसो भएर हामीले भन्छौँ सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्मको लागि टिक्दैन, लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्ति हुन होइन। तेजस्वी बन्नु पर्यो, ज्ञानी बन्नु पर्यो, मिहिनेत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो र सबैले साथ दिनु पर्यो र त्यहाँ पुग्नु पर्यो अनि बल्ल हुन्छ। त्यसो भएर अहिले हामी कलियुगमा छौँ। हामी कलियुगमा हामीले के गरिरहेका छौँ भन्दा एउटा झुटको खेती सिर्जना गरिरहेका छौँ। त्यो झुटको खेतीलाई मल जल हालेपछि छिटो हाम्रो के भइरहेको छ भन्दाखेरिमा प्रचारबाजी भइरहेको छ। तर हामी त सत्यतामा कोही पनि छैन। त्यसो भएर सत्कर्म नै हुन्छ भनिएको छ मानव जीवनमा। गन्तव्यमा सत्य नै पुग्छ, झुटको खेती पुगे पनि लामो समय टिक्दैन भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति छन्। अहिले विभिन्न समय पद्धतिमा भएकोलाई नभएको र भएकोलाई नभएको, नभएकोलाई भएको बनाउन विभिन्न माध्यमहरू छन्। त्यो माध्यमहरूमा मान्छे के हुन्छ भन्दा बढी चाहना हुन्छ। त्यसो भएर त्यो होइन। हामी पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि तिथि बार नाम राशि नक्षत्र छ, जन्म्यौँ। हामी जन्मेपछि हाम्रो जन्मदिने मातापिता कर्म छ। हामीले कति वर्षमा कुन कर्म गर्ने, त्यो कर्मको उद्देश्य के हुन्छ, जन्मभूमि जन्मदिने मातापिता भनेको के हो, आफ्नो संस्कार आफ्नो रीतिरिवाज चालचलन परिवेश भनेको के हो, संस्कार भनेको के हो, शिक्षा भनेको के हो, बुद्धि विवेक र धर्म र कर्म भनेको के हो भन्नुपर्छ, बुझ्नुपर्छ। यो तपाईहरूलाई ग्रहबाटै यो दिने पनि रजगुण सतगुण तमगुण। अब तमगुण कुन कुन ग्रहले दिन्छ? तमगुण भनेको उग्र खालको भनेको नमान्ने तमगुण। रजगुण भनेको उग्र खालको हुनेछ, रजगुण तमगुण प्राप्त गराउने। सतगुण भनेको शान्त विचारको बुद्धि विवेकहरूको मान्छेलाई सतगुण हुन्छ। त्यसो भएर तपाईँहरू जन्मिँदा पनि कुन गुण, देवगण नरगण त्यो गणहरू हुन्छ। तपाईँ राक्षस गणमा जन्मिनुभयो, देवगणमा जन्मिनुभयो, नरगण भन्छ। नरगण भनेको मनुष्यगण, देवगण भनेको देवता गर्छ। राक्षस गण भनेको के हो त भन्दा फेरि त्यो राक्षस गणमा जन्म भएको छ भने तपाईँ त राक्षस भन्छन्, होइन। राक्षस गणमा जन्म भएको मान्छेको आनी बानी आदत व्यवहार कस्तो हुन्छ, देवगणमा जन्म भएको मानिसको आनी बानी आदत कस्तो हुन्छ र राक्षस गणमा जन्म भएको मान्छेको आनी बानी आदतहरू के हुन्छ भन्ने कुरा हुन्छ, गण भन्छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको यो जन्मिँदा पनि पाउ हुन्छ, पहिलो पाउ, दोस्रो पाउ, तेर्सो पाउ, चौथो पाउ। एउटा पाउमा चारवटा अक्षर हुन्छन्। यो चारवटा अक्षरको एउटा नक्षत्रको त्यो चारवटा पाउबाट बनेको हुन्छ। पहिलो पाउ, दोस्रो, तेर्सो र चौथो पाउ जन्मिँदाखेरि यो बारको प्रभाव पनि हुन्छ। तपाईँ कुन बार जन्मिनुभयो, कुन नक्षत्रमा जन्मिनुभयो, कुन नक्षत्र त त्यही पहिलो दोस्रो तेर्सो कुन पाउमा जन्मिनुभयो। तपाईँ अश्लेषा नक्षत्रमा जन्मिनुभयो, अब तपाईँ तेर्सो पाउमा जन्मिनुभयो, दोस्रोमा जन्मिनुभयो, चौथोमा जन्मिनुभयो भन्ने कुरो हुन्छ। यस्तै तपाईँ मघा नक्षत्रमा जन्मिनुभयो, अब मघा नक्षत्रको अब हामीले के गर्छौँ त भन्दाखेरि हामीले आफ्नो हेरायौँ भने आफ्नो श्रीमतीको हेराउन चाहँदैनौँ, आफ्नो श्रीमतीको हेरायौँ भने आफ्नो हेर्न चाहँदैनौँ। समस्या छ तर कसबाट समस्या छ भन्ने कुरा हो कि श्रीमतीबाट हो कि आफूबाट हो कि दुवैजनाबाट हो कि एउटाबाट हो कि? तपाईहरुले यो कल्पना गर्नुहोस् न, तपाईले विवाह गर्नुभयो, तपाईको सन्तान भएन, तपाईको श्रीमती अन्त विवाह गरेर जानुभयो, तपाईलाई छोडेर फेरि अन्त भएपछि बच्चा वाहा तपाईबाट भएन, किन होला? उहाँको भएन, तपाईले फेरि अर्को बिहा गर्नु, फेरि तपाईँ अर्कोबाट भए। त्यसो भएर यो के हुन्छ भन्दाखेरिमा नियम पद्धति छन्, तपाईका चिनाको कुण्डलीमा ग्रह छन् र तपाईहरुको अड्कलबाजी र के हुन्छ भन्दाखेरिमा 100%मा 90% 90% जस्तो केटो मान्छेलाई काल सर्पयोग परेको छ भने केटी मान्छेलाई पनि कालै सर्पयोग परेको केटीसँग विवाह हुन्छ, नभए आंशिक हुन्छ 90%। त्यस्तै 100मा 10%को मात्रै नपर्ला, अरूको सबै त्यस्तै हुन्छ। तपाईले एउटा कुरा विचार गर्नु लागि जस्तो तपाईको चिनाको कुण्डलीमा तपाई जन्म तिथिमिति फरक हो, तपाई जन्मेको तिथिमिति श्रीमती तपाईभन्दा 10 वर्ष 15 वर्ष कान्छी हुनुहुन्छ। तपाईको चिना कुण्डलीमा नागयोग पऱ्यो भने तपाईलाई 10 वर्ष होइन 20 वर्ष कान्छी केटी बिहा गरे पनि तपाईको चिना कुण्डलीमा नागै योग परेको केटी अथवा आंशिक नागयोग परेको केटी चाहिँ तपाईको चाहिँ सम्बन्ध जोडिन पुग्छ। जबसम्म चिनाको कुण्डलीमा ग्रहहरू एउटै एउटै बन्दैनन् तबसम्म मान्छेको सम्बन्ध जोडिँदै जोडिँदैन। कसरी जोडिँदैन त? के हुन्छ त? जब ग्रहहरू नाम राशि त एउटै भयो, तर ग्रहहरू कोठाहरू डिग्रीहरू फरक भयो भने उसको विचार सिद्धान्त कर्म फरकै भइहाल्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा तपाईहरुकै चिनाको कुण्डलीमा लेखिएका हुन्छन्। जस्तो कुनै ट्विन्स जन्मियो भने एउटाले एउटा विषय पढेको हुन्छ, अर्कोले अर्को पढ्छ, किन? त्यो त दुईटा ट्विन्स हुन्, सँगै जन्मेका हुन्, दुइटैले एउटै विषय पढ्नुपर्ने, एकैचोटि एउटै आयु हुनुपर्ने, कोहीको ढिलो कोहीको छिटो हुन्छ नि हैन? यो वास्तवमा किन हुन्छ त, के कारणले हुन्छ त भन्ने कुरा एउटा कुरा। अर्को कुरा यी चाहिँ विभिन्न धामी झाँक्री माता तन्त्र मन्त्र छन्, नभएको होइन, मन्त्र नै छैन भन्ने ज्योतिष चाहिँ म होइन, छन्, तर त्यसलाई कसरी युज गरिरहेछन् भन्ने कुरा मात्रै। अब विज्ञानमा, गणितमा, इङ्ग्लिसमा सूत्र हुने, ज्योतिषीय शास्त्रमा तन्त्र मन्त्रमा पनि सूत्र बिना चाहिँ मन्त्र त हुँदैन होला। तर ती कसरी बन्छ, कसले बनाउँछ भन्ने कुरो, कुन उपयोगी छ र छैन भन्ने कुरा तपाईहरुलाई। त्यसो भएर तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान। यो सबैभन्दा पृथ्वीमा कुरा म यो बन्छु यो गर्छु भनेर तपाईले मन वचन कर्म पुरा गरेर हिँड्नु भने तपाई बन्न सक्नुहुन्छ। त्यसो भएर भगवानले भन्नुहुन्छ, तिमी पृथ्वीमा जन्मिसकेपछि तिमीलाई दुःख कष्ट त पक्कै पनि भइसक्यो। अब तिमी आकाशमा उड्ने चाहना छ भने पहिला उभिन सिक, त्यसपछि हिँड्न सिक, त्यसपछि दौड्न सिक, दौड्न सिकेपछि उड्न सकिहालिन्छ भनिन्छ। त्यसो भएर पृथ्वीमा जन्मिसकेपछि जे जस्तो कर्म लिएर आइन्छ के गर्नु पर्यो भन्दा सपार्नेतिर लाग्नु पर्यो कि बिगार्नेतिर लाग्नु भएन। सपार्ने भनेको त कसरी भने आफ्नो कर्म बुद्धि विवेकहरू चिनेर सप्रिने। अब खेतीपाती लगाइसकेका छ, खेतीपाती लगाएपछि एकैचोटि डोको नाम्लो लिएर थैलो लिएर काट्न गएर भएन कि बीचबीचमा मलजल हाल्न पर्यो, बीचबीचमा के गर्नु पर्यो त गोडमेल गर्नु पर्यो, बीचबीचमा हेरफेर गर्नु पर्यो। तब अब बाटोमा छ भने बार बन्धन लगाउनु पर्यो, रोकथाम गर्नु पर्यो। अनि त्यहाँबाट के हुन्छ त फल्छ फुल्छ फल्छ, खान पाइन्छ। जस्तै खेतीपाती लगाइयो, धान रोपाइँ गरियो भने पानी नलागेपछि धान हुन्छ र हुँदैन नि। मकै लगायो गोडमेल नगरेपछि हुन्छ र हुँदैन नि। मल हाल्नुपर्छ, के के विधि गर्नुपर्छ। त्यस्तै हामी पृथ्वीमा जन्म्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि त अब हामीले के कर्म गर्ने त भन्ने कुरा हो, त्यसरी बुझ्नुपर्छ। त्यसो भएर तपाईँको जीवन पद्धति कस्तो के भन्ने कुरा हो कि हामी पृथ्वीमा जन्मिसकेपछि के कस्ता कर्म गर्दा के कस्तो फल प्राप्त हुन्छ, के कर्म गर्दा के फल प्राप्त हुन्छ, लेखेको के छ त? तपाईँ यो पृथ्वीमा जन्मिसकेपछि त्यत्तिकै ख्याल ख्याल जन्मेको हो र जन्मेको होइन। तपाईँले कर्म उद्देश्य र कहिलेसम्म र कहाँसम्म भन्ने त लेखेरै आउनुभएको हुन्छ। तर एउटा मानिसले लुगा लगाउँदा त मैलो भने धोएर लाउनुपर्छ भन्ने जीवन हो।
पृथ्वीमा उडिरहेको गुडिरहेको फलाम गाई बाइक गाडी ढुङ्गा इट्टा पनि खिया लाग्छ, बिग्रिन्छ भने यो अन्न र पानीको शरीर हो। अन्न र पानीको शरीरमा दुख हुन्छ, बिराम पनि हुन्छ, स्वास्थ्य खराबी पनि हुन्छ, विभिन्न चेक जाँच पनि गराउनुपर्छ र विभिन्न दशा ग्रहमा चलेको बेला ग्रहले योगहरूले तपाईँहरूलाई दुःख दिन्छ। जस्तो तपाईँको मान्छेको जन्मकुण्डली हेराउन चाहनुहुन्छ भने जन्मेको साल, महिना, गते र समय टिपाउनुहोस्। समय टिपाइएको छ भने तपाईँको मान्छेको अवस्था, व्यवस्था, परिस्थिति बताउने काम कसको हुन्छ? ज्योतिषको हुन्छ। यो मान्छे भविष्यमा विदेश जान्छ कि, भविष्यमा जागिर खान्छ कि, अस्थायी जागिर खाएर थाहै हुन्छ कि हुँदै हुन्न कि, त्यो कुरो पनि हुन्छ। जस्तो आफ्नो श्रीमतीको ग्रह पनि जागिर खाने योग रहेछ चिनामा, सेवा सुविधा राज्यले दिने योग थियो, तर उसले पढेन, बिग्रियो भने बुढाले खाएर पनि दोष मेट्छ। अब बुढाले जागिर खाने ठुलो पद प्रतिष्ठामा पुगेपछि क्वार्टर सम्मान गाडी पाएपछि उसले पनि त चढ्यो। त्यसो भएर के हुन्छ भन्दा सबैभन्दा पहिला यो 9वटा ग्रह हुन्छ। 9वटा ग्रहले कस्तो फल दिन्छ भन्ने कुरा हो। एउटा कुरा अरू कुरामा विश्वास नगरे पनि तपाईँहरूले चाहिँ एउटा कुरामा विश्वास गर्नुपर्छ कि जस्तो 10 वर्ष, 15 वर्ष, 2 वर्ष, 5 वर्ष पछि हुने कुरा अहिले नै क्यालकुलेसन हुन्छ। जस्तो 2082 हो, 83, 84, 85, 2090 सालमा सूर्यग्रहण चन्द्रग्रहण कति बजेर कति मिनटमा कहिले लाग्छ नि त अहिले क्यालकुलेसन हुन्छ। त्यो क्यालकुलेसन भएको तिथिमितिमा आकाशमा ग्रहण लाग्छन्, त्यसमा त ज्योतिषले भनेको लाग्छ, त्यही समय त्यही तिथि त्यही मितिमा लाग्छ भने तपाईँको चिनाको कुण्डलीमा भनेका योगहरू हुन्छन् कि हुँदैनन् त? सुनिश्चित लागू हुन्छ। त्यसो भएर यो पृथ्वीमा जन्मिसकेपछि हामीले हाम्रो जीवन कसरी बिताउने भन्ने कुरा हो। सजिलै बिताउने कि दुःख कष्टसँग बिताउने कि अब कति वर्षमा कुन ग्रह चलेर के जीवनभर दुःखै दुःख पाइन्छ भन्ने कुरा छ र छैन। त्यसो भएर तपाईँकै चिनाको कुण्डलीमा योगहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9862161536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9862163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो, नमस्कार हजुर। हेलो। यस्तै तपाईँहरूका चिनामा 9वटा ग्रह, 12वटा कोठा र 27वटा नक्षत्र 7 बारमा जन्म हुन्छ। यसरी ग्रहबाट जल तत्त्व भनेको के हो, अग्नि तत्त्व भनेको के हो, वायु तत्त्व भनेको के हो, भूमि तत्त्व भनेको के हो, पृथ्वी तत्त्व भनेको के हो, ब्रह्माण्डीय तत्त्व भनेको के हो, यो ग्रहबाटै हुन्छ। यसरी हामी 4 जात 36 वर्ण छौँ। यो 4 जात 36 वर्ण पनि ग्रहबाट हुन्छ। ग्रहबाट चारवटा जात मात्र छन्। के के हुन् त भन्दा स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसलिङ्ग र उभयलिङ्ग, चारवटा मात्रै छन्। यो जात ऊ जात भने चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य होइन, चारवटा मात्रै हो जात। स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसलिङ्ग, उभयलिङ्ग, स्त्री कारक र पुरुष कारक। तपाईँको जाति त्यो यो पुरुष यो महिला पनि ग्रहले छुट्याउँछ। र तपाईँको यो चिनाकै कुण्डलीमा रजगुण, तमगुण, सतगुण पनि प्रदान गराइदिन्छ तपाईँलाई। चिनामा रजगुण, सतगुण, तमगुण पनि तपाईँकै चिनाको कुण्डलीमा तपाईँलाई ग्रहले दिन्छ। सत्मार्ग सतबाटोमा पनि तपाईँलाई पुर्याउँछ। कहिलेकाहीँ कुबाटो, कुगति, कुविचारमा पनि पुर्याइदिन्छ, तपाईँको ग्रहले पुर्याउँछ। नराम्रो साथी साथीको सङ्गत पनि तपाईँको ग्रहले पुर्याउँछ। तपाईँले ग्रहले चाहिँ खानदानी घरमा जन्मियो भन्दैन। अब नराम्रा ग्रह छन् भने तपाईँलाई दुष्ट स्वभाव परिणत दुष्ट व्यक्तिको सङ्गत गराउँछ तपाईँको चिना कुण्डली। तपाईँको चिना कुण्डलीमा राजयोग पऱ्यो भने मान्छे भद्र भला आदमी राम्रो पनि बन्छ। अरिष्टताका योगहरू पऱ्यो भने मानिस अरिष्टतै बन्दछ। र मान्छे यो चिनाकै कुण्डलीमा हुन्छ, झुटो बोल्ने ठग्ने पनि चिनाकै कुण्डलीमा हुन्छ, ठगी अपराध पर्ने पनि चिनाकै कुण्डलीमा हुन्छ। तपाईँले मैले ठगेँ भन्नुहुन्छ नि, होइन, तपाईँलाई ठगेर खाना लेखेको छ चिनाको कुण्डली, अनि तपाईँले के गर्ने त, कसले के गर्ने? त्यो कर्ममै पहिले जन्ममै पुनर्जन्ममा लेखेर आइसक्नु, त्यसो भएको कारणले त्यो चिनाको कुण्डली हुन्छ। र जे जसो गरे तापनि कोही व्यक्ति राष्ट्र देशको लागि सचेत पनि हुन्छ, त्यो पनि ग्रहले नै दिन्छ। र कुनै व्यक्तिलाई के हुन्छ भन्दा विभिन्न समस्या बनाउँछ। समस्या भन्ने कुरो त मान्छेले के मुद्दा मामलो लागेर मुद्दा लडेर धन सम्पत्ति खर्च गर्ने नै समस्या होइन। समस्या भनेका मुद्दा मामलो आउनु, जेल नेल हुनु, चोटपटक लाग्नु, सर्जरी अपरेसन हुनु, विभिन्न धन सम्पत्ति वाद विवाद पराजय, आफ्नो सम्पत्ति आफूले उपभोग गर्न नपाउनु, आफ्नो स्वास्थ्यमा समस्या आइरहनु, यी के हुन्? सबै समस्या हुन्। यी पृथ्वीमा भएका सबै समस्यासँग हामी के गर्छौँ? एकदेखि अर्को गर्दै जुझ्दै, एकदेखि अर्को गर्दै जुझ्दै अगाडि बढिरहेका छौँ। त्यसो भएको कारणले तपाईँको चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरूले के फल दिन्छन् भन्ने, जस्तो हामी कहिलेकाहीँ आफ्नो सन्तानबाट धोका पाउँछौँ, कहिलेकाहीँ हामीले आफ्नै श्रीमानबाट श्रीमतीले धोका पाउँछन् भने यो कोही श्रीमानले श्रीमतीबाट पाउँछ। कसैको जन्म दिने मातापिता बाल्य अवस्थामै गुमाइन्छ भने कसैको चाहिँ जन्म दिने मातापिताले सन्तानको काजक्रिया गर्नुपर्छ। कस्तो समयको खेल छ त्यहाँ हेर्नु न। आफैले जन्माएको सन्तान आफ्नो काजक्रिया गर्ला, आफ्नो सम्पत्ति खाला, आफूलाई हेर्ला भनेर जन्माएको, तर आफैले काजक्रिया पनि गर्नु परिरहेछ आफ्नो सन्तान। त्यसो भएर बाजे रहेर नातिको पनि मृत्यु हुन सक्छ भने बाजे मृत्यु भएर नाति पनि रहन सक्छ भनिएको छ कि यो ग्रहका युगहरू। आयु पनि खण्डित खण्डित भएरै जान्छ, आयुमा पनि कसैको समस्या हुन्छ। चिना कुण्डलीमा आयु नै छैन, ज्योतिष कहाँ ग्रह काटेर बढो कि भने त्यहाँ पनि भएन, औषधि खाएर बढो कि भने त्यहाँ पनि भएन। केही सुधार केही थपिने हो त, तर पूर्ण चाहिँ हुने होइन। र हामीले जे जस्तो के कस्ता कर्महरू गर्छौँ भन्ने कुरो हुन्छ। अब हामीले कर्म गर्दा पनि चाहिन्छ समय, कस्तो समयमा राम्रो हुन्छ, कस्तो समयमा राम्रो हुँदैन। त्यसो भएर आकाशमा ग्रहहरू छन्। जस्तो आकाशमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु 9वटा ग्रह छन्। जस्तो शुक्र ग्रह, बृहस्पति ग्रह अस्त भएको बेला तपाईँले माङ्गलिक कार्य रोक्नुहुन्छ, के कारणले रोक्नुहुन्छ, किन रोक्नुहुन्छ? जस्तो विवाह हुँदैनन्, व्रतिबन्ध हुँदैनन्, ग्रहको शान्ति हुँदैनन्, माङ्गलिक कार्यहरू रोकिन्छ, किनकि आकाशमा बृहस्पति र शुक्र ग्रह अस्त भयो। तपाईँहरू किन रोक्नुहुन्छ, के कारणले रोक्नुहुन्छ? त्यतिखेर पनि बिहा गर्नुपर्ने हो, त्यतिखेर पनि पूजापाठ गर्नुपर्ने हो। अब तपाईँहरूलाई विश्वास नहुने मान्छेले गर्नुहुन्न। त्यसो भएर हामीले त्यसलाई चाहिँ विश्वास गर्छौँ, तर हामी यता चाहिँ आफ्नो जीवन पद्धति, आफ्नो समयको बाटोमा के छौँ त विश्वास गर्दैन। अब तपाईसँगै लोकसेवा दिएको मान्छेको जागिर हुन्छ, तपाईँको हुन्न। तर तपाईँले त्यसले भन्दा धेरै राम्रो गर्नुभएको थियो, तर भएन, किन भएन? तपाईँ क्लासमा फर्स्ट आयो, अब यो लोकसेवामा त तपाईँ पनि पास हुनुपर्ने, तर ब्याक लागेको मान्छे पास हुन्छ, तपाईँ फेल हुनुहुन्छ। तपाईँको चिनाकुण्डलीमा जागिर छँदै छैन कि अब हुन त हुने अलि धेरैचोटि मिहिनेत गरेर हुन लेखेको छ कि भन्ने कुरो हुन्छ कि त्यहाँ। अहिले भयो तर भयो बिचैमा छाड्नुपर्ने यो छ कि होइन, लामोसँग लङ टाइम लङ सर्भिस खान लेखेको छ कि बिचैमा छाड्न लेखेको छ कि विदेशमा छाडेर बिचैमा छाडेर बाटो चेन्ज गर्नुपर्ने छ कि, त्यो पनि कर्म छ। अब कोही विदेश गएर बसेर आउँछ, फेरि कोही नेपालमा आउँछ, फेरि लास्टमा आएर राजनीति गर्ने के गर्ने गर्छ, फेरि छोडेर जान्छ। किन? एउटै कर्म गर्नुपर्ने होइन र मान्छेले त कर्म पनि चेन्ज चेन्ज गराइदिन्छ, किन होला? किन परिवर्तन गराउँछ त भन्दा ती योगहरू हुन्छन् गरा। तपाईँका त्यहाँ चिनाको कुण्डलीमा योगहरू हुन्छन् र ती योगले के हुन्छन्, तपाईँको कर्म धर्म र तपाईँको मन विचार मस्तिष्क ठाउँ अवस्था व्यवस्था परिस्थिति र तपाईँको के हुन्छ त्यसलाई चेन्ज गराइरहेको हुन्छ। त्यसो भएर के हुन् भन्दाखेरि सबै नौवटा ग्रहका खेल हुन् र कुनैको शरीरमा दैविक शक्ति प्राप्त हुन्छ, कसैको हुँदैन। अब त्यही नाम राशि नक्षत्र छ हो। त्यसो भएर तपाईँको कस्ता ग्रहले कस्तो बनाउने भन्ने कुरो हो चिनाको कुण्डली। अब माङ्गलिक हुँदैमा नागयोग पर्दैमा मान्छे बिग्रिन्छ भत्किन्छ भन्ने कुरो होइन, त्यो त सरासर गलत हो। यी विभिन्न योग विधि पद्धतिमा रहेर कर्महरू के हुन्छन् भन्दा सोही अनुसारको फल प्राप्त हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, भगवान भक्तिको नाम लिँदैमा कर्म गर्दैमा सबै कुराहरू मिल्दै आओ, राम्रो बनाउँदै गयो भने राम्रो बन्ने हो कि। अब घर बनाउनु पनि सिमेन्टीले मात्रै पनि हुँदैन, इट्टा पनि चाहिन्छ। इट्टा सिमेन्टीले मात्रै हुँदैन, बालुवा पनि चाहिन्छ। इट्टा सिमेन्ट बालुवा मान्छे सबै चाहिँ के भयो भनेपछि मिलन भयो भनेपछि सबै चिजको के हो त मिश्रण भयो भने के भने घर तयार भयो। त्यसै हामीले पनि विभिन्न बाल्य अवस्थादेखि कर्महरू गर्दै गयो भनेपछि के हुन्छ भने सम्बन्धित ठाउँमा पुग्यो, पद र प्रतिष्ठा, मान र सम्मान र कर्म चिन्यो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएको हो कि कर्म भनेको कस्तो कर्ममा लिएर आउनुभयो त भन्ने कुरो। अब कसैको बाल्य अवस्थामा विवाह हुन्छ, कसैको विवाह नै नभएको छ, यो किन नभएको होला कि? कसैको भएर पनि बिग्रेको छ, कसैको भएर पनि हानि नोक्सानी भएको छ, कसैको बिहे गर्न खोज्नु भएको छ तर कुरै मिल्दैन। तपाईँसँग अथाह धन सम्पत्ति छ, काहीँ लगानी गर्नुभएको छ, डुबिया छ, आएन, किन होला? यो सबै के हुन्छन् भन्दा चिनामा रहेका हुन्छन् कि आफैसँग जन्मिने आफैसँग कर्म गर्ने साथीको पनि विचार मस्तिष्क फरक हुन्छ। त्यसो भएको कारणले कसरी फरक हुन्छ? भगवान्ले भन्नुहुन्छ जोडी भनेको के हो भन्दाखेरिमा दुईटा, एउटा पृथ्वीमा मानव जीवनको जोडी र आकाशमा रहेमा ग्रहको जोडी कहिले पनि मिल्दैन। जस्तो तपाईँले बिहानै देख्नुहुन्छ एउटा दुईटा तारा आउँछ जसलाई हलतारा भनिन्छ, एउटा अलि टाठो हुन्छ भने एउटा अलि कमजोर हुन्छ। किन होला? तपाईँहरूको जीवन साथी पनि कस्तो हुन्छ भन्दाखेरिमा ठ्याक्कै मिलेको हुँदैन। कस्तो हुन्छ भन्दाखेरि तपाईँले धेरै पढ्नु भएको छ, बुढाले थोरै पढ्या, बुढाले धेरै पढ्या, बुढीले थोरै पढेको छन्। बुढो मोटो घाटो छ कि श्रीमती दुब्ले छन्, श्रीमती दुब्लो पातलो छिन्, बुढो मोटो हट्टाकट्टा छ। अब सेम पढाइ सेम जागिर सेम छ, सन्तान छैन, दुःख कष्ट छ। त्यसो भएर यी जोडीहरू मिल्न पनि भयङ्कर गाह्रो हुन्छ अरे। आकाशमा ताराको जोडी त भगवान्ले मिलाउन सक्नु भएन, अब तपाईँको जोडी कहाँबाट मिलाउने भने जस्तो। त्यसो भएर त आफूले मन विचार मस्तिष्क मिलाउने। त्यसो भएर यस्तै पढ्दाखेरि पनि कुनै व्यक्तिले एकैचोटि पढायो भने सबै बुझ्छ, कोही मान्छेलाई 10 चोटि पढायो भने बुझ्दैन, धेरै लामो समय पनि लाग्छ, कसैले बुझ्दै बुझ्दैन, किनकि उसलाई ग्रहले उस्तै बुद्धि र विवेकहरू दिने हुन्छ, दिएका हुन्छ। सूर्य भनेको तपाईँको यो भनेपछि आत्मा हो। सूर्य ग्रह ब्रह्माण्डमा सबैभन्दा ठुला शक्तिशाली ग्रह हो। त्यसो भएर तपाईँ शक्तिशाली बन्ने नबन्ने, त्यसमा दिनमा जन्मिने हो रातमा जन्मिने हो, कस्तो फल प्राप्त गर्ने भन्ने कुरो आकाशमा त्यो सूर्य ग्रहबाट। चन्द्रमा भनेको मन हो, एकैछिनमा मनलाई परिवर्तन हुने, फेरबदल हुने, हुन्छ भन्ने हुन्न भन्ने हुन्छ नि। त्यसो भएर चन्द्रमालाई आकाशमा 2.25 दिनसम्म मात्र एउटा राशिमा बस्ने अधिकार छ, धेरै लामो समय छैन, किनकि यो मन एकछिनमा परिवर्तन हुने भएको हुनाले छोटो सेकेन्डमै। जस्तो हामीले काहीँ सम्झेको कुरा, काहीँ देखेको कुरा अहिले मेमोरीमा यहाँ सेट छ, यो सेट भएको कुरा यस्तो थियो है भनेर फ्याट्ट भनिसक्नुपर्छ। तपाईँले जवाब सोद्धा बित्तिकै हामीले दिइहाल्नुपर्छ उत्तर। त्यसो भएर मन के छ, एकदम छिटो छ। हाम्रो आँखा विचार आत्माभन्दा पनि पहिला छिटो के हुन्छ, मन पुगेको हुन्छ। यस्तै मङ्गल भनेको सेनादि ग्रह र बल पराक्रम साहस आँट, यो मनलाई रकतलाई चाहिँ के गर्छ, मङ्गल ग्रहले गर्छ। बुध ग्रह भनेको बाणी बोली, यो कर्मको भाग्य, बुध ग्रहको खेल भनेको भाग्य, बाणी बोली, हाइट वेट। अब एउटा बुध ग्रहले तपाईँको हेर्नुहोस् त बाणी बोली पनि हेर्छ, बोल्छ बोल्दैन, राम्रो मिठो कस्तो छ बोली भन्ने कुरो बुध ग्रहले, हाइट छ कि छैन भन्ने कुरो बुध ग्रहले, अनि पुड्को छ कि होचो छ कि मोटो छ कि भन्ने कुरो पनि बुध ग्रहले, जो पृथ्वी तत्त्व हो नि त बुध ग्रह। बृहस्पति ग्रह भनेको ब्रह्माण्डीय तत्त्व हो, ब्रह्माण्ड भनेपछि जुपिटर, बुध ग्रह भनेको पृथ्वी तत्त्व। र बुध ग्रहले मान्छे ढिला सुस्ती पनि बनाउँछ। अब तपाईँ बुधबार जन्मिने मान्छे ढिला सुस्ती हुन्छन् भनेर कुनै ज्योतिषले भन्यो भने त्यो हुन्छ काहीँ? कुनै बुधबार जन्मिने मान्छे 16 वर्षमा 22 वर्षमा डाक्टर भइसक्छ, त्यो मिल्यो त मिलेन। बुधबार जन्मिँदैमा मान्छे ढिलो हुन्छ भन्ने कुरो होइन। जस्तो कति ज्योतिषीहरूको, कति ज्योतिषनीहरूको माताहरूको देख्छु कि आइतबार जन्मिने मान्छेको सरकारी जागिर हुन्छ अरे। सबै आइतबार जन्मिने मान्छेले, सबै मान्छेलाई आइतबारको मान्छेले जागिर किन भएन त? जागिर खाने मन त सबलाई हुन्छ, हुँदैन र? धनी बन्ने मन त सबैलाई हुन्छ, किन भएन त? आइतबार जन्मिनु भएको सरकारी जागिर किन भएन? शनिबार जन्मियो, कालबारको बेला जन्मियो अरे, अब यो मान्छेले शनिबार जन्मियो हानि नोक्सानी हुन्छ, जागिर हुँदैन, केही हुँदैन, कालबार जन्मियो अरे। अब कोही शनिबारै जन्मेका मान्छे देशका प्रधानमन्त्री राष्ट्रपति बनिसके, विश्व ग्रिन बुकमा नाम लेखाइसके। अब त्यो माताले त्यो अन्य ज्योतिषीहरूले यो शनिबार जन्मेको मान्छे नराम्रो हुन्छ भन्ने हुन्छ कहीँ? त्यो पनि गलत हो, बुझाइ कमजोर हो। अब शुक्रबार जन्मेको मान्छे सुख समृद्धि दिन्छ अरे, धन दिन्छ अरे। कोही शुक्रबार जन्मेको मान्छे त अपाङ्ग भएर हिँडेको छ त धन सम्पत्ति छैन त, खुट्टा भाँचिया रोएर हिँडेको छ, किन त? किन त्यो सुखी सम्पन्न भएन त? त्यसो भएर तपाईँहरूले यो कुरा बुझ्नु जरुरी छ कि त्यो बारमा जन्मिँदैमा होइन। जस्तो अब एकै दिनमा 8वटा बार बेला हुन्छ, अभिजित मुहुर्त, लाभ, अमृत, काल, रोग, चर बेला हुन्छ। अब कोही मान्छे अभिजित बेला जन्मियो अरे, अथा राम्रो छ अरे भन्नुहुन्छ, तर त्यसको जीवन पद्धति राम्रो हुन सकेन, किन भएन त? त्यसो भएको कारणले तपाईँ बिरामी हुनुहुन्छ, हस्पिटल जानुभयो, दुईजना एकैचोटि पुग्नुभयो, कहिलेकाहीँ दुइटैलाई एउटै बिमार लागेको पनि हुनसक्छ, तर कहिलेकाहीँ बिमार के हुन्छ, फरक फरक हुन्छ। त्यसरी हामीले के हुन्छ, कर्म चिन्नुपर्छ। जस्तो बुधबार जन्मिने भनेपछि छोरी जन्मिन्छ भन्छन्, बुध ग्रह चलो भने कसैको छोरा पनि त जन्मिन्छ त, किन जन्मिन्छ? कसैको बुधबार जन्मियो भनेपछि के हुन्छ भने कामै बन्दैन भन्छन्, कसैको बन्या हुन्छ त किन बन्या हुन्छ? हो, त्यसो भएर यी सबै के हुन्छ भने विधि पद्धति ग्रह दशा नक्षत्र गणहरू छन्। त्यो बारमा जन्मिँदैमा राम्रो हुने। आज श्री कृष्ण अष्टमी, जन्माष्टमी। अब आज जन्मिने मान्छे सबै कृष्ण भगवान जस्तो भयो हुन्छ त किन हुँदैन त? यसलाई तपाईँहरूले अध्ययन गर्ने हो कि के हुन्छ भन्दाखेरिमा चिनामा आकाशमा ग्रहहरू घुम्दै जाँदाखेरि उचो निचो बक्री मार्गी अनि दिन रातमा जन्मिँदा ग्रह दशा नक्षत्र कर्ण भेदहरू, त्यो तपाईँको 9वटा ग्रह 27वटा नक्षत्रमा त्यहाँभित्र हिँडिरहेका छन्। त्यसो भएर आकाशमा पनि के त सूर्यको दायाँतिर 14वटा, बायाँतिर 13वटा, 14वटा, दायाँतिर 14वटा, 28वटा नक्षत्रले सूर्यलाई परिक्रमा गरिरहन्छ ब्रह्माण्डमा। एउटा सूर्य ग्रह आकाशमा परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ भने आकाशगङ्गा कति ठुलो छ। त्यसो भएर पृथ्वीभन्दा ब्रह्माण्ड कति शक्तिशाली छ। हामीले आफैले अचम्म मान्नुपर्छ कि हामी यहाँ पृथ्वीमा बोलिरहेका छौँ, हेर्नु न यहाँ बोलेको तपाईँहरू कहाँ पुग्नु भएको छ, कहाँबाट पुगेको छ, कसरी गयो त, माथि आकाशमा के तत्त्व छ त, यो जानुपर्ने कारण के हो त? त्यस्तै तपाईँहरू पनि पृथ्वीमा हिँड्नुहुन्छ, डुल्नुहुन्छ, खानुहुन्छ, आकाशबाट त्यो रेडिएसनहरू आउँछ कि ती ग्रहहरूबाट। जस्तो तपाईँ धेरै गहिरो पानीमा डुब्नु भने निसासिएर मृत्यु हुन्छ, गहिरो खाल्टोमा डुब्यो भने निसासिएर मृत्यु हुन्छ। त्यहाँ के हुन्छ? त्यहाँ अक्सिजनको कमी हुन्छ, ग्रहबाट आउने ऊर्जाहरू हुँदैन, तपाईँ आत्तिनुहुन्छ, छटपटाउनुहुन्छ, बिरामी हुनुहुन्छ, मृत्यु नै हुन्छ गहिरो खाल्टोमा हो। त्यसो भएर डाँडा पाखा पृथ्वी छ, हामी यहाँ बसिरहेछौँ। हामी यहाँ बसिरहेपछि कतैबाट न कतैबाट के हुन्छ भने यी ऊर्जाहरू प्राप्त भइरहेको हुन्छ। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ चिनाको कुण्डली। अब सूर्य ग्रह, चन्द्र, मङ्गल, अब तपाईँलाई चिनामा चन्द्रमा नराम्रो छ, चिसोबाट छाती खराबी, धन सम्पत्ति अर्काले खाने, तनाव, टेन्सन, छोरा हुन गाह्रो तपाईँकै चिनाको। त्यसो भएर यी सबै के हुन्छ भने ग्रहका योगहरू। कसैको छिटो विवाह हुन्छ, कसैको ढिलो, कसैको विवाह भयो भने सन्तान हुँदैन, कसैको सन्तान भइसकेका हुन्छन्, छोराछोरी पनि हुन्छन्, कसैका छोरै छोरा हुन्छन्, कसैका छोरी छोरी हुन्छन्, कसैको छोराछोरी मिलेको हुन्छ, कसैको अथा अरबौँ खरबौँ धन सम्पत्ति छ, विभिन्न बेबी प्लान गर्दा पनि सन्तान भएका छैनन्, विभिन्न दुःख कष्ट हैरानी छ, कसै पढे लेखेको छ, आफै डाक्टर छ, आफैले 2-3 बिहा गरेको छ, आफै डक्टर छ, आफै 2-3 वटा विवाह गरेको छ, आफ्नै विवाह छैन। त्यो भनेको तपाईँहरूले आफूले बुझ्ने हो कि यो जीवनमा मेरो के भन्दो रहेछ त ज्योतिषले, मेरो विवाह सन्तान कति कति वर्षमा मैले के गरेछु, यस मिल्दो रहेछ कि नै भनेर तपाईँहरूले विचार पनि गर्नुपर्छ कि कुरो बुझ्नु। अब कतिलाई मन लाग्छ, कतिलाई मनै लाग्दैन। त्यो कस्तो हुन्छ भन्दा त्यो ग्रह हुन्छ कि त्यो हेराउन मिल्ने र नमिल्ने ग्रह हुन्छ। त्यसो भएर कतिको के हुन्छ, नाम, राशि, नक्षत्र, तिथि, मिति बिग्रेको पनि हुन्छ। त्यसो भएर सबभन्दा पहिला हामी पृथ्वीमा जन्मिँदाखेरि जन्म सर्टिफिकेट पाइन्छ। पढ्दै गएपछि कलेज स्कुलले सर्टिफिकेट दिन्छ, जग्गा जमिन किनेपछि लाल पूर्जा दिन्छ होइन। पसलमा गएर सामान किनेपछि पैसा दिएपछि सामान पाइन्छ। त्यस्तै तपाईँ पृथ्वीमा त जन्मिनुभयो, तर तपाईँको चिनाको कुण्डलीमा के के ग्रहहरू आए भन्ने कुरो हो सबभन्दा पहिला। त्यो भएको कारणले पृथ्वी घुम्छ, पृथ्वीमा ग्रहहरू छन् ब्रह्माण्डमा, पृथ्वीमा पृथ्वी चुम्बकीय शक्ति छ, ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ। हामी बिचमा यी शक्तिहरूसँग लडिरहेका छौँ, जुधिरहेका छौँ, सङ्घर्षमय छौँ। त्यसो भएर जीवन पृथ्वीमा जन्मिसकेपछि सङ्घर्ष गर्न सिक्नुहोस्। असफलता नै सफलताको चिन्ह हो तपाईँको। असफल भइयो भनेर नछोड्नुहोस्, हरेस नखानुहोस्, अनि हरेक चिजहरू खानुहोस्, तर हरेस खाइ खानु हुँदैन। त्यही मान्छेलाई पृथ्वीमा त्यस्तो राम्रो छ, तपाईँ त्यही पृथ्वीमा जन्मियो तपाईँलाई नराम्रो भइरहेछ किन त? के त्यसको शान्ति स्वस्ति विधि पद्धति गरे हुन्छ त? तपाईँलाई यो प्रश्न पनि छ। जस्तो कि चोट लागेपछि घाउ लाग्यो भने औषधि गरे ठिक हुन्छ कि नै? सहजै तरिकाले उत्तर दिन सकिन्छ। पृथ्वी घुम्दैन भनेर कोहीले भनेको छ? ब्रह्माण्डमा ग्रहहरू छैनन् भनेर कसैले भन्न सकेको छ अहिलेसम्म? कुनै देश वैज्ञानिक राष्ट्रपति कसैले भन्छ? आज शनिबार हो, आज 31 गते हो, कोहीले भन्न सक्छ? होइन, आज शनिबार, आइतबार हो, सोमबार हो, आज 31 गते होइन, भदौको 31 महिना छैन, 32 छ, आज होइन 1 गते हो भन्छ कसैले? भन्दैन। त्यो कहाँबाट भए हुन्छ भन्दा यी एस्ट्रोलोजिक क्यालेन्डरबाट हो। यसरी नै जन्म, तिथि, मिति, चाड पर्व यी सबै क्यालकुलेसन हुने हुन् कि आकाशमा ग्रह दशाबाट। अब आज कति तारिक हो, उतातिर तारिक हुन्छ, नेपालतिर विक्रम सम्वत यति महिना यति गते हुन्छ। त्यसो भएर फरक केही छ त? छैन। हो, फरक त एउटा चिज मात्रै हुन्छ, मान्छेको मन, विचार, मस्तिष्क। एक व्यक्तिदेखि अर्को व्यक्ति फरक हुन्छ।
यो संसारमा मान्छेका सबै कुराहरू मिल्न सक्छन्, तर एउटा फिङ्गर प्रिन्ट मिल्दैन। बुढी औँलाका प्रिन्ट के फिङ्गर प्रिन्ट कहिले पनि मिल्दैन। त्यसो भएको कारणले नाम एउटै हुनसक्छ, राशि, जाति, धर्म, पेसा एउटै तिथिमितिमा जन्मिन सक्छ, तर तपाईँको यो बुढी औँलाको प्रिन्ट चाहिँ मिल्दैन। त्यसो भएर अहिले विभिन्न के छ भन्दाखेरि सामाजिक सञ्जाल, विभिन्न नेटवर्किङ छ। अब नेटवर्किङमा चाहिँ पढेर डिग्री पिएचडी गरिसक्यो, नामै राशि नै थाहा छैन। अब उसलाई थाहा नै लाउनु मन लागेको छैन भने थाहा पाउनुहोस् न भन्ने कुरो पनि परेन। त्यसो भएर यी विभिन्न सामाजिक सञ्जाल क्षेत्र, वाट्सएप, भाइबर, इमो, बोतिम अथवा चाहिँ हाम्रो पात्रो डाउनलोड गरेर नाम राशि नक्षत्र के आउँछ, के लेखेको छ, ठिक छ। तपाईँहरू त त्यो पेसा सम्बन्धी ज्योतिष सम्बन्धी पढ्नु भएन, तपाईँलाई फलादेश हुन त आएन, तर त नाम राशि नक्षत्र थाहा पाउनु त मन लाग्छ कि आउँछ कि त्यहाँ हानेपछि। अब कतिले होइन म यो राशि हेर्छु भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि सबै दिन दशा ग्रह भन्छ, आकाशका राहु पातलका केतु एकचोटि नपरे केसरी चेतु भन्छ कि मान्छेले जबसम्म आगोले पोल्छ भन्ने कुरा त हामी थाहा पाउँछौँ, तर आगो छोएर तातो छ पोल्छ भन्ने थाहा पाएर पो त हामी आगो नछोकौँ, नत्र भने त हामी आगो छोपिदिने, छोइदिने, फालिदिने। सर्पले टोक्छ भनेर त हामी सर्प चलाउँदैनौँ, भाग्छौँ। हो, त्यसो भएर के हुन्छ त, सर्पले टोकेपछि विष लाग्छ, मरिन्छ भन्ने डर लागेर हामीलाई काला रूपीदेखि त्यति डर छ नि, तर आफ्नो कर्म र उद्देश्यप्रति डर छैन कि उद्देश्य मैले के गर्दा के हुन्छ भन्ने कुरो छैन। त्यसरी हामी पृथ्वीमा हाम्रो समय पद्धतिले तपाईँको कर्म बताइरहेको हुन्छ। यस्तै भन्दा दर्शनी आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भने हाम्रो प्रविधि मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरानी योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समय ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस कार्यक्रम समाप्त पश्चात वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद,